Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
खासमा तपाईँ नि गाउँ त गइरहनुहुन्छ होइन?
गाउँ, म गाउँकै मान्छे हो।
थानकोट थानकोट।
यो गाउँको छिटो म
अब यो सहरको ठिटोमा भन्ने बेला घर ठोकिहाल्नु भयो काठमाडौँमा।
जति घर ठोके पनि, जति प्रगति गरे पनि त्यो गाउँको माटो यसरी लागेको छ बच्चामा, त्यो माटो बास्ना आउनु छोड्दै छोड्दैन। यो स्वरमा यो हाम्रो काठेमा यो काठेपन जान छोड्दैन। झर्रो नेपाली शब्द आउँछ आउँछ, आइस्यो सुन्स्यो न, यस्तो हो खासमा तपाईँको मैले भन्न खोजेको कुरा यस्तो मेरो मुखबाट आउँदैन। जहाँ पुगे पनि नेचुरल, जस्तो गाउँले छु त्यतै।
जे हो त्यही नेचुरल, नेचुरलै राम्रो त किन र।
अब यो अलि लुगा मात्र अलिकति सहरी लाग्यो होला, जिब्रो त चेन्ज गर्न पाइनँ मैले।
अनि अहिले नि जान्नुहुन्छ थानकोट?
हरेक हप्ता जान्छु आफ्नो जन्म गाउँ,
किन त्यस्तो सानो मयर र
जन्मेको ठाउँ बाहेक त्यही ठाउँ नै हो जहाँ जन्मे, जहाँ बच्चामा हुर्केँ, साथीभाइ बनाएँ, त्यहाँका साथीभाइहरूसँग नजिक भएँ। ती साथीभाइहरू मसँग मेरो नाम देखेर अथवा मेरो नामलाई साथी बनेका होइनन्, ती चाहिँ मेरा गुच्चा खेल्ने साथीहरू छन् त्यहाँ। मेरो गाउँघर छ, मेरो म हुर्की म खेलेको चौर छ, मैले पानी खाने धारा छ, सब चिज त्यही छ।
चमेली पनि छ नि त्यसो त, भान्डाकुटी खेल्न साथी गाउँमै छन्, पानी भर्न जाने 15 गाउँमै छ, स्कुलमा कखडा सिकेको गाउँ पनि स्कुल पनि गाउँमै छ।
छन् त्यो सँगै पानी भरेको साथीले दुईटा बच्चा पाइसक्यो होला, तिमी यतिकै छ।
नचाहिने कुरा गर्नुहुन्छ कि अब उनीहरूले पायो भने चमेलीले पाउने त, अरू अब घोडा चढ्ने म धुरी चढ्ने त कस्तो कुरा गर्नु होला।
ल अब होइन, अब दुईटा पायो तिमी चारवटा पाइदियो भनेको छैन नि मैले।
पाउने बेला आएपछि। अनि पख्नु न अर्को कुरा, अनि चमेलीको नि गाम त छ, तर चमेली त यसरी तपाईँ यस्तो हप्तै पछि जाने खास के कुरा ताने हो त्यसरी?
चमेलीको गाउँ अलिक टाढा होला, म चाहिँ
टाढा त टाढा, नाइट बसेर जानुपर्छ,
मेरो चाहिँ नाइट बस जानु पर्दैन, मेरो चाहिँ यहीँ डे बसमै गए पुग्छ होइन।
आफ्नै गाडी यहाँ चार पाङ्रे।
चार पाङ्ग्रेमा हो तर नभए पनि पुगिन्छ। अनि मेरो गाउँ चाहिँ मलाई किन प्यारो लाग्छ भने सबैलाई आफ्नो गाउँ प्यारो लाग्छ, तर मलाई बढी प्यारो लाग्छ किनभने म त्यही गाउँबाट यहाँ आएर स्ट्रगल गरेर अनि बेलुका दिनभरि यहाँ सङ्घर्ष गरेर बेलुका त्यही गाउँमा जान्थेँ। र अहिले पनि साथीहरूले गाउँ छोडिस् तैँले भन्छन्, अनि मैले गाउँ छोडेको छैन भन्छु। यही त हो नि भावनाका कुरा।
भावनाको कुरा गर्दा चमेलीलाई तपाईँको अर्को कुरा याद आयो कि सुन्ने कि चमेलीले तपाईँलाई त निकै पो मैले खोजनीति गर्छु त, बुझ्नुभयो?
के कुरा भन भन।
देख्नुभयो, मन परेपछि त यस्तरी खोजनीति हुन्छ कि मान्छेहरू।
त्यही भएर त चमेलीसँग बसो बसो लाग्छ।
अनि त्यो अनाम नगरेर बस्नुहुन्थ्यो नि पहिला, त्यो डेरा छोड्नुभयो कि नै?
अहिले छोडेँ त
कति अगाडि छोड्नुभयो?
भयो नि, छोडेको 5-6 वर्ष भयो। किन त्यो घरपट्टिले मलाई पैसा दिनु मागेछ भन्यो क्या?
त्यो त भन्दा छैनन्, तर दीपक राजगिरीले आफ्नै घर किनेर सरे नि त्यो डेरा चाहिँ छोडिहालेका थिएनन् भनेर कुरा सुन्यो कि।
अरू के भयो? हो, पछिसम्म छोडेको थिइनँ। त्यो अहिले पनि म त्यही एरियामा बस्छु, त्यही एरियामा नै अफिस छ। अब तर अर्का घर दिनभर कोठा लिएर बस्नु भएन।
कति वर्ष बस्नु अनाम नगरेर?
म 9 वर्ष जति बसेँ, 9 वर्ष जति।
9 वर्ष बस्नु हो। त्यो बेला भाडा कति तिर्न पर्थ्यो?
घरपट्टि साहु एकदम राम्रा थिए, महिना महिना मेरो भाडा बढाउँथे जस्तो लगभग लगभग।
कति असल रहन्, कति जाति रहन् त।
घरपट्टिले सुन्लान् भन्ने डर फेरि कार्यक्रम आ हुन त सुने सुन्नु न, छोडिसकेको छ है आज हो त्यही।
अब जे हो त्यही हो नि त, भन्नु कुरो।
अनि त्यो एउटा मेरो भाइलाई सुम्पिदिएको छु, त्यो पनि आजित भयो होला। वर्ष वर्ष दिनमा भाउ बढाइ, भाडा बढाउँदा बढाउँदा म त 2022बाट बस्न थालेँ क्या। अब अहिले कति हजार पुग्यो।
हाम्रो दीपक दाजुले त काठमाडौँमा अनि घर बनाएर त होइन, बनाएर घर किनेर सर्नुभयो। कति सालको कुरो?
यो आजबाट 6 वर्ष अगाडि त हो नि, 5।
अब वडा नम्बर 6 त तपाईँलाई मन पराउनेहरू लगेर भयो नि हुने रह।
अब मलाई मन पराउने अब त्यो एउटा चाहिँ एउटा सोच है, मैले मन पराएको केटीहरूलाई ल्यायो भने पुरै हल भरिनु भयो।
तपाईँले मन पराएको होइन, तपाईँलाई मन पराउने,
मलाई त सब प्रायः धेरै श्रोताहरूले दर्शकहरूले माया गर्नुहुन्छ, मन पराइहाल्नुहुन्छ नि।
तपाईँलाई मन पराउने त कति दिन भल भराउने होला, कति दिन हर भराउने होला।
भर्नु परेन, धेरै धेरै हल भर्नु पऱ्यो नि।
साँच्ची कहाँ कहाँ आउँछ हौ यो तपाईँको सिनेमा?
हाम्रो सिनेमा अब अहिलेलाई चाहिँ काठमाडौँ उपत्यकाभरि मात्रै आउँछ। अनि अब दुई चरण
यो त भएन त। अनि हाम्रो बालाई गाउँमा एक गते जेलो जसरी भने त्यहाँ मिलाउनु पर्यो, बाआमा आमालाई लिएर जानु पर्यो बाले भनेर भनेको थिएँ।
अब के गर्नु, अब बालाई त्यो हलसम्म जाने नहुने गरेर बनाएछन्, कहीँ काहीँ समस्या छ, काहीँ के छ, काहीँ के छ।
ए फुर्सा पार्नु हो। हेरौँ हो र भने आमा
अनि अब चमेली खालि यतातिर मात्र बसेको छ, बाहिर यसो हेर्नु पऱ्यो नि, बाहिरतिर लफडा हुन्छ, काहीँ के हुन्छ, बन्द सन्द होला। अब फेरि संयोग कस्तो पऱ्यो भने नेताहरूले यत्रो दिन लगाएर बनाएको निकाल तयार गरेको संविधान र मेरो फिल्म एकै दिन जस्तो निस्किने भयो, एउटै हप्तामा निस्किने भयो।
एउटै साता आउने हो। हो त्यो त
एउटा 3 गते रिलिज हुने भयो, एउटा 1 गते रिलिज हुने भयो है।
हो। अनि
अब यस्तो पऱ्यो, त्यस कारणले गर्दाखेरि अब जे छ छ।
डर लाख उसो संविधान नाम्न लाख यसले अप्ठ्यारो पार्ने हो कि सिनेमालाई भनेर।
मैले सधैँ भगवान र भाग्यमाथि विश्वास गरेँ र मैले सोचेको भन्दा, मैले आशा गरेको भन्दा धेरै पाएँ, भगवान्ले मलाई दिएका छन्। र मैले अहिले पनि मलाई के छ भने म यसमा पनि आशावादी छु, जे हुन्छ भगवान्को मर्जी राम्रो हुन्छ भनेर म चाहिँ डर भन्दा पनि म आज एकदमै आशावादी छु। म आफ्नो भाग्यमा विश्वास गर्छु।
अब भाग्य मात्र विश्वास गर्ने त गर्नु भएन, कर्म त गर्ने भयो, राम्रो गर्नु भयो,
कर्म गरिसकेँ। अब कर्म गरिसकेपछि प्रतिफलको आश नगरिकन बस्ने, आनन्दले बस्ने,
राम्रो काम गरेपछि त्यसको रिजल्ट त राम्रै आउँछ है दाजु, आत्तिन होइन।
राम्रै आउँछ, राम्रै आउँछ
अब जुर्या आफ्नै सिनेमा रिलिज हुने होला, संविधान रिलिज हुन लाहा भनेर होइन।
छ। अब त्यस कारणले गर्दा दुईटा महत्त्वपूर्ण चिज एउटै हप्तामा आउँदैछ।
ए अनि त घाँटीको बुट्टी चाहिँ के को लागि हो?
यो बुटी, अब यो बुटी अब पहिला पहिला युवा अवस्थामा चाहिँ यस्तो बुटी लाएर राम्रो राम्रो केटी पटियोस् भनेर लाइन्थ्यो।
अहिले नि त युवै हुनुहुन्छ, हिरो बन्न खोज्नु भएको छैन के अरे?
होइन छैन, हिरो त अब हाम्रो नेपालमा भारतमा 45 वर्ष माथि लागेपछि हिरो हुन्छ। शाहरुख खान, सलमान खान, आमिर खान यी सबै 50तिर लागेका मान्छे हुन्। अनि अब हाम्रो साउथ एसियामा त्यस्तै छ, अलि उमेर पाकेको, अनुहार छिप्पिएको त्यस्तो खालको मान्छेहरू मात्र चल्छ।
अङ्ग्रेजीमा नि त्यही चल्ने रहेछ, अझ नेपालमा चाहिँ अलिक कलिले खोज्छन्। दाजुले अब टेरेन बसाउनु लानुभयो, अलिक पाकेपछि नि खेल्न मिल्छ है भनेर
अब ट्रेन त एउटा यतै जनकपुरमा छ एउटा, एक अब पछि फेरि थपिन्छ भन्छन्। अहिले ट्रेन त काठमाडौँमा पछि भयो होला।
हँसाउनुहुन्छ होइन दाजुसँग कुरा गरेर। चमेलीले के साथे आज हाम्रो स्टुडियो रेडियो अडियोको स्टुडियो हाम्रो दाजु आउनुभयो। अब हास्य कलाकार होइन दीपक राज गिरी, अनि उहाँको त धेरै लामो इतिहास छ नि यो हास्य व्यङ्ग्य विधा भन्नु पर्यो नि दाजु।
लामै छ, तर पनि अब लामो भन्दा पनि अब इतिहास एउटा छ, अब त्यसलाई लामो सार्थक बनाउन चाहन्छु लामो भन्दा पनि।
कस्तो गहिरो गहिरो भारी भारी कुरा नगर्नु कि चमेलीको दिमाग घुस्दैन, अलि रमाइलो कुरा गर्न पर्छ चमेलीसँग।
चमेलीको दिमागमा घुस्दैन, अब राम्रो मान्छेको दिमाग अलिक कमै हुन्छ भन्छन्, त्यस कारणले होला। तैपनि अब घुस्छ, यो सामान्य कुरै हो।
अनि त्यस्तै अब ठुलो पर्दा चाहिँ दाजुको धेरै टाइम त भएन होइन र?
होइन, ठुलो पर्दामा पहिला पहिला चाहिँ खेलियो नि 15-16 दिन।
होइन, ठुलो पर्दा ठुलै भूमिका भन्ने हो कि चमेलीले?
ए ठुलो पर्दामा ठुलो भूमिका भनेको चाहिँ अब सुन्दर मेरो नामदेखि सुरु गरेँ मैले। सुन्दर मेरो नाम खेलेको कति 6-7 वर्ष भयो होला। त्यस्तै वर्षमा एउटा फिल्म खेल्छु, एउटा दुईटा, दुईटा पनि भ्याउँदैन, एउटा मात्रै।
अब कलाकार त्यस्तै निर्माता नि भन्नु पर्न।
निर्माता त भन्नु पर्यो।
हेरौँ छ एक कान छ प्रशस्तै कमाइ भयो, यसपालि के हुने हो?
ठिकै छ, कमाइ भन्दा पनि सबैले हेर्ने मान्छेले फिल्म रुचाइदिउन् एक नम्बर, सबैले रुचाइदियो भने पैसा त्यसै आइहाल्छ, मलाई त्यस्तो लाग्छ।
त्यो त हो होइन, रुचाम्नु भनेकै पैसा आउनु हो।
त्यही हो, त्यस कारणले गर्दा आफू टन्न पैसा कमाइयोस् भन्दा पनि मेरो हातबाट राम्रो काम होस् भन्नुपर्छ। राम्रो काम भएपछि कामपछि दाम त आइहाल्छ।
हुन त अब चमेलीले घरिघरि सुनेको छु दीपक राज गिरी साह्रै बाठो मान्छे, साह्रै चतुर मान्छे हो भनेर।
बाटो त छु, बाटो भनेको बाटो छु, तर धुर्त छैन, चलाक छु, त्यो के भन्छ अरूलाई बिगार्ने खालको छैन।
भइगयो त। अब बाटो छु धुर्त छैन भने चाहिँ हामीले बुझ्यौँ त कुरा, कति व्याख्या गर्नुभयो त्यो एउटै कुरा होइन।
बुझिहाल्यो। तैपनि अब दिमाग सानो छ भन्छु, व्याख्या गरिदिइहालेँ।
त्यो त हो, घरिघरि बुझ्न अलिक गाह्रै पर्छ चमेलीलाई, त्यही भएर घरिघरि कोटाएर सोध्छु कि चमेलीले।
त्यही त, त्यही त।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।